एभ्रिवान, सेवारो, नमस्ते र मर्निङ पनि भन्न चाहन्छु। म चाहिँ ठ्याक्कै रेडी पनि भइसकेँ। आज चाहिँ दमकसम्म जानुपर्ने हो। हाम्रो सामान चाहिँ लोड हुँदैछ गाडीमा, देख्न सक्नुहुन्छ। झापा जाँदा चाहिँ यति धेरै बोराहरू लगेर जानु पर्ने हुन्छ कि साथीहरू, दुई तिनजनाले उचालेर माथि हुटमा लाउँदै हुनुहुन्छ। ए ल, कुच्चो दुईवटा भयो ठ्याक्कै होइन, हाम्रो एउटा बाटेको। अस्ति नै मैले एउटा कुच्चो गाडीमा ल्याइ पठाएको छु, आज चाहिँ नबिर्सिकन निकालेर सम्झायो अरे, बिर्स्यो भने।
लगेन छ।
हँ,
ए आउनु त।
ओहो कति राम्री भएर आएको अनि पछि लाग्छ नै मिङसे। बस्ने हँ, ल भरे जाँदा लगिदेऊ ल है बिर्सेर।
कहाँ बस्नुहुन्छ? यता बस्नु, अगाडि पछाडि कि सेकेन्डमा?
हँ हुन्छ, म सेकेन्डै हेर्ने बस्छु।
अगाडि बस्नु त्यसो भए।
ल बाजे र म मात्रै सेकेन्डमा। लु है गयौँ है, हाम्रो घरमा नि यसो अवलोकन गर्न जाऊ है छिनछिनमा। बाजे र म बसिरहेको छु सेकेन्डमा छिटो लाग्यो अब दमकतिर। के अरे निकै चिसो हुन्छ होला भनेको चाहिँ चिसो नहुने रहेछ नि। आज मान्छे लाउँदा लाउँदै रात पर्ला जस्तो छ त।
अहिलेको बसाइ तल हो कि यतै हो?
ए 1 नम्बर र 8 नम्बर, 8 नम्बर सिरान सबै मजाले देखिने रहेछ वरिपरि।
8 नम्बर
यसलाई 8 नम्बरै भन्छन्। को परिणाम ट्रकमा चाहिँ दाउरा लोड हुँदो रहेछ, त्यही भएर हाम्रो गाडी चाहिँ एकछिन रोकिने भयो। रोकिँदै किन निस्केर हिँड्दैछौँ है दुईजना। अब हिँड्दैछौँ हामी त परतिरसम्म फ्रेस भइन्छ। हजुर अँ यत्रो ठुलो गाडी लोड भइसक्दासम्म त कहाँ गाडीभित्र बस्ने भनेर हामी निस्केर हिँड्दैछौँ, फ्रेस पनि भइने।
राम्रो छ नि,
रातो कालो किवी पो मिठो रहेछ।
मेरो त मरद त निस्क्यो त काम।
हजुर तपाईँलाई पनि निकालेको है। मिठो किवी खुवाउनु भयो। यस्तो खालको किवी चाहिँ आज पहिलोपल्ट है, रातो खालको किवी।
त्यहाँ त
पोख्रोमा हल्लेको भन्दा साह्रै हल्लिँदैछ नि।
अनि त
अनि यस्तो किवी सानो पनि हुन्छ नि,
हजुर,
योभन्दा सानो पनि हुन्छ।
यो अर्को भन्दा अलिक मसिनो हुन्छ, तर यो हामी छाँटकाँट गर्दैनौँ नि।
ए
त्यतिकै डेम कि डेम फलाइदियो, जति फल्छ त्यति फल्छ। अनि
डेन्जर। हाम्रो गाडीको चाहिँ एकदम धेरै लोड भएको कारणले नि बिस्तारै
त अनि गाह्रो अल्छेर पुग्नु त छ आज।
होइन मजाले त्यही र त गएर केही भ्याइँदैन त, बरु बिस्तारै जानुपर्छ, भारी नै अझ धेर छ।
गएर उही खाना खाने बस्ने त हो, बिस्तारै जानुपर्छ।
अँ खाना खान आउनु है ल। के खानुहुन्छ अरे बाजेले मिङ्सा? बाजे थेमाङ्गे त बाजे खाजान थेमाङ्गे छ बाजे त के के छ? बाजे चम्चाल चाहिँ होइन ल कल चाहिँ चम्चालले अघि लङमा चाम्बुङ कल चम्चाल लङमाङ चाम्बुङ। हाम्रो बाजे खाना नखाने भन्नु पर्यो।
खाजा मात्रै खाँदै हुनुहुन्छ। ना चाहिँ बाजे चाहिँ न बाजे ल धेरै आएको होइन, यो चमचाले खाँदैन हुन्छ,
म त हातले नै बजाइदिन्छु।
हातले नै बजाउने अरे न। हाम्रो खाना पनि आइसक्यो। अब म चाहिँ चम्चाले नै खाइदिन्छु होला कि हातले पो खाइदिउँ?
चम्चाले त
चम्चाले कर पर्दैन।
दाइ हातले झर्छु ल।
फेरि म चाहिँ पापड चाख्नु पर्यो। ठ्याक्कै हामी चाहिँ दमक आइपुग्यौँ। अहिले चाहिँ हामी दमकको फालुङ्गे चोकमा पुगिरहेछौँ है।
म त आएर अनि भोलिपल्ट जाँदैन होला।
अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। बहिनीहरू निस्किनु कि सामान राख्नुपर्ने। धुलो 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 हुँदै हामी चाहिँ ठ्याक्कै घरमा आइपुग्यौँ है साथीहरू। हामीले चाहिँ गाडीले नि घरैसम्म पुर्याइरहेछ अनि हिँडिरहेछौँ। मेरो झोला त उयो बिर्सेको छैन नि होइन, लुगा लाउने झोला। टिकटकमा होइन, युट्युबमा युट्युब हेरिदिने बेला भयो है भनेर। दुईवटा कुचो छ त्यहाँ, बाटेको कुचो पनि एउटा छ। अब एउटा कुचो छ बाटेको कुचो। यो ल कुचो
अस्मिता
तुङ्ना बा बाजे, तुङ्ना बा
ल ओ भुटाको बोरा तल्लोपट्टि पल्टेको छ र हेर्नु त।
त्यो हो। कोसेली साथीहरू यत्रो धेरै बोरामा यस्तो लोड यत्रो हुन्छ, धन्न मात्रै पो ड्राइभरले लिएर आउँछ त। फाइनली घर पुग्यो। आएको तर यति धेरै धुलो रहेछ, धुलो। बल्ल बल्ल पुग्यो, 2-3 घन्टा 4 घन्टाको अन्तरालमा बस्नु भएको छ। पर्मेजो किन बाजे? नो चिखे नो नो कते नो नो बाजे कते? ए पहिला मैले आर्केड फुल माथिदेखि ल्याएको यति साह्रो झाँगे छ नि। यो फुल्नु पर्ने फुल्न रेडी भएन क्या यो फुल? पाहाडदेखि लिएर रोपेको फुल पनि यस्तो सप्रिँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो। यिनीहरू त